हेलो साथीहरू, गुड मर्निङ। आज पनि म हजुरको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो सिक्किममा डे 2। अनि आज चाहिँ हामी बिहानै उठेर रेडी भएर अब चाहिँ घुम्नको लागि रेडी भइसक्यौँ जानलाई। अनि यता मेरो साथी चाहिँ घुम्न जानलाई यहाँ सामानहरू रेडी गर्दैछ। अब चाहिँ भने साथीहरू हामी लाग्नेछौँ। अनि आज चाहिँ हामी कहाँ कहाँ घुम्नेछौँ अब त्यो त भरे हजुरहरूले देखि नै हाल्नुहुन्छ। त्यतिन्जेलको लागि साथीहरू स्टे ट्युन। ल साथीहरू, हामी चाहिँ अब रुमबाट तल झरिसकेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो राम्रो नजारा छ कि साथीहरू, यो हजुरहरूलाई नदेखाइकन जानै मन लागेन कि। अनि हेर्नुहोस् न, वाउ, यो चाहिँ रहेको छ यहाँ सिक्किमको रङ्गशाला, जुन चाहिँ अस्ति भर्खरै पनि नेपालबाट पनि यहाँ गेम खेल्न आउनुभएको थियो। यस्तो राम्रो भ्यू देखिँदो रहेछ, ओभर मन पऱ्यो है साथीहरू, यहाँको भ्यू चाहिँ दामी देखिँदो रहेछ। अनि चाहिँ भने यहाँबाट हामी लाग्नेछौँ गाडी भएतर्फ। हामीलाई चाहिँ हाम्रो दाइले, गाडीको दाइले पर्खिरहनु भएछ। यो चाहिँ किचन, हामीले बेलुकी खाना खाएको ठाउँ। अब चाहिँ हामी साथीहरू निस्क्यौँ है त बाहिर। काउन्टरमा दाइहरू पर्खिरहनु भएको छ। यहाँनिर चाहिँ हेर्नुहोस् न, होटलमा पनि कस्तो दामी छ कि यो डेकोरेसनहरू टक्क लाएर। अब हामी यहाँ हाम्रो पेपरहरू मिलाएर जानेछौँ। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर एउटा पोइन्ट चाहिँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो झरनाहरू छ। अब हामी चाहिँ यहाँनिर हल्का फोटो भिडियो लिएर हामी चाहिँ जानेछौँ। यहाँनिर अरू पनि हेर्नु भएको छ।
आप लोग जिप लाइन कर सकते हो, जिप लाइन यहाँ पे।
हेलो साथीहरू, झर्नामा उभन एकचोटि कतिको राम्ररी देखिन्छ झर्नामा, हेर यता। हो, कस्तो राम्रो देखिरहेछ मेरो मन त साथीहरू। नलाउने हामी त यहाँनिर ड्रेस पनि लाउनु पाइने रहेछ। ल साथीहरू, हामी चाहिँ यहाँको पोइन्ट घुमिसक्यौँ। अब भने हामी नेक्स्ट पोइन्ट जानेछौँ फेरि हाम्रो ट्याक्सी चढेर। यहाँ चाहिँ हामीले फोटो भिडियो लिइसक्यौँ, हाम्रो गाडी चाहिँ यहाँ छ। अब हामी नेक्स्ट पोइन्टमा भेट्नेछौँ है त। साथीहरू, हामी चाहिँ नेक्स्ट पोइन्ट आइसकिसकेको छौँ। अहिले चाहिँ गुम्बा घुम्नको लागि हामी चाहिँ गाडीबाट झरेर हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ अब टिकट काटेर गुम्बा डुल्न पर्ने हुन्छ। टिकट सिस्टम हो, कति हो?
ल साथीले टिकट काट्दैछिन्, म देखाउँदैछु, हेरिदिनुहोस् है, स्वीकार्नुहोस् हाम्रो साथी।
साथीहरू, हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। अब भने हामी गुम्बा जाँदैछौँ। यता साथी हाम्रो मस्केको मस्केकै छ, मस्केर आज राम्री भएर हिँडेर। हामी त मन त साथी र मैले आछु आछु बनाइ मरे, झन् तातो बनाएर सुताएको, के गर्नु र, गाह्रो छ। हामी चाहिँ गुम्बा आइपुग्यो है, आइपुग्यो गट्टङटङ। ल साथीहरू, यहाँनिर चाहिँ गुम्बा यस्तो रहेछ, वरिपरि नै कस्तो राम्रो क्या, ब्युटिफुल प्लेस, दामी लाग्यो मलाई चाहिँ। अब चाहिँ हामी यहाँनिर गुम्बा घुमेर फर्किनेछौँ नेक्स्ट पोइन्टतर्फ। हल्का फोटो भिडियो त लिनै पर्यो साथीहरू होइन। अहिले चाहिँ गुम्बाबाट तल देखिने नजारा चाहिँ यस्तो छ, गान्तोक गुम्बा चाहिँ दामी लाग्यो है साथीहरू मलाई। मेरो साथीहरू चाहिँ फोटो भिडियोहरू लिन थालिसके, अब म पनि फोटो भिडियो लिनुपर्ने हुन्छ। त्यसपछि भने हामी फर्किनेछौँ। ल है साथीहरू, हामी चाहिँ घुमेर लाग्यो, टिकटक बनाएको, साथीहरूले हँसाएर साथीहरू हाँसेकै हाँसेकै छन्। हामीलाई चाहिँ हाम्रो गाडीको दाइले चाहिँ परै पर्खिरहनु भएको छ, बाटोमै हरायो बहिनीहरू भन्दै हुनुहुन्छ होला भनेर छिटो छिटो गरेर घुमेर हामी जाँदैछौँ। यहाँ गुम्बामा चाहिँ त्यो धेरै लामाहरू बस्नु हुँदो रहेछ। यो चाहिँ सबै उहाँहरूको बस्ने ठाउँ रहेछ, एकदमै राम्रो रहेछ, शान्त वातावरण, सफा, राम्रो लाग्यो गुम्बा चाहिँ। अब भने हामी नेक्स्ट पोइन्टमा भेट्नेछौँ साथीहरू। नेक्स्ट पोइन्ट आइसक्यौँ, तासी भ्यू पोइन्ट। अब भने हामी भ्यू पोइन्ट पनि हेर्न जानेछौँ। साथीहरू चाहिँ उकालो लाग्नु थालिसक्नुभयो फटाफट, हामी पनि लाग्यौँ अब। ल साथीहरू, हामी चाहिँ भ्यू पोइन्ट आयौँ। यो रहेछ भ्यू पोइन्ट चाहिँ। उकालो हिँडेर सास बढ्यो। यहाँनिर चाहिँ दामी भ्यू देखिँदो रहेछ। यहाँबाट चाहिँ हिमालहरू। साथीहरू हेर्नुहोस् न, यहाँनिर कस्तो राम्रो राम्रो के सामानहरू, कस्तो राम्रो राम्रो कलेक्सन गर्नुभएको रहेछ। यहाँनिर चाहिँ हजुरहरूले सामान मन पऱ्यो भने लिन पनि सक्नुहुन्छ।
अनि यहाँनिर चाहिँ पर पर्सन 10 रुपिस रहेछ। हामीले चाहिँ टिकट पनि लिइसक्यौँ। अब भने हामी गयौँ साथीहरू, हामी चाहिँ चढ्यौँ अब भ्यू पोइन्ट पनि चढ्दैछौँ। ओ तोङबा रहेछ है साथीहरू, यहाँ चाहिँ तोङबा। हामी चाहिँ भ्यू पोइन्ट चढ्दैछौँ अब माथि। ल है साथीहरू, आइपुग्यो भ्यू पोइन्ट, माथि पनि चढियो। यहाँबाट चाहिँ यस्तो राम्रो हिमाल देखिँदो रहेछ, एकदमै सफा। वाउ, ब्युटिफुल। कस्तो राम्रो हिमाल छ नि साथीहरू, यस्तो राम्रो छ। यहाँ सबैजना फोटो भिडियोहरू लिइरहनु भएको छ। अब हामी पनि एक दुईवटा फोटो भिडियो लिएर यहाँबाट पनि फर्किनेछौँ। यहाँको पोइन्ट चाहिँ यस्तो छ, यस्तो रहेको छ हिमाल। यहाँ तल चाहिँ यसरी हुनुहुन्छ। यहाँनिर पनि ड्रेसहरू लाएर फोटो खिच्न सक्नुहुन्छ। मात्रै हेरिराख्नु जस्तो भयो है साथीहरू हामीलाई चाहिँ यहाँनिर एकदमै ब्युटिफुल ब्युटिफुल हिमाल ब्याक साइडमा देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ हिमाल। यहाँनिर ऐनामा पनि हल्का देखिरहेछ। साथीहरू पनि फोटो लिँदैछन्। अब भने हामी यहाँ फोटो लिइसकेर हामी नेक्स्ट पोइन्टतर्फ लाग्नेछौँ। अब चाहिँ हामी यहाँनिर भ्यू पोइन्ट पनि, ताप्सी भ्यू पोइन्ट पनि घुमिसक्यौँ। अब भने फेरि नेक्स्ट पोइन्टतर्फ जाँदैछौँ। अब नेक्स्ट पोइन्टमा गएर हामी भेट्नेछौँ। सिँढी हिँड्दैछु, त्यही भएर म चाहिँ तल तल हेरिरहेको छु, त लड्छु भनेर। अब चाहिँ हामी ब्याक हुँदैछौँ। साथीहरू, हामी फेरि नेक्स्ट पोइन्ट आइसकेको छौँ। यहाँनिर चाहिँ लासा फल्स रहेछ। अब चाहिँ हामी यहाँनिर डुलेर जानेछौँ साथीहरू। यो चाहिँ एकदमै राम्रो रहेछ लासा फल्स चाहिँ। यहाँ चाहिँ टिकट काटेर हामी चाहिँ छिर्नुपर्ने रहेछ। यस्तो राम्रो, वाउ, I love Sikkim रहेछ। यहाँनिर चाहिँ हाम्रो साथीहरू चाहिँ लाग्दै लाग्दै उकालो लागिसके, नाच्दै नाच्दै पुरै। एकदम ब्युटिफुल प्लेस। साथीहरू, हामी चाहिँ यो घुमेर अब चाहिँ नेक्स्ट पोइन्टतर्फ लाग्दैछौँ। मेरो साथी चाहिँ डाँडा चढेर आउँछ अरे, हामी चाहिँ नेक्स्ट पोइन्टतर्फ लाग्यौँ। अब भने चाहिँ फेरि हामी नेक्स्ट पोइन्ट आइसकेको छौँ। हाम्रो मनिता साथी चाहिँ मस्त भ्यू हेरिरहनु भएको छ। हाम्रो चाहिँ यहाँनिर अघि परको पोइन्टबाट देखिएको जस्तै खालको यहाँबाट नि हिमाल देखिँदो रहेछ। अब भने हामी यहाँनिर एकछिन त्यो भ्यू हेरेर फेरि नेक्स्ट पोइन्टतर्फ लाग्नेछौँ। रोशनी ब्याजी, कस्तो लागिरहेछ हिमाल हेरेर?
खतरनाक।
यता हाम्रो साथी फेरि भिडियो बनाउनु व्यस्त छ। हामी चाहिँ अब भूत हेर्न आइसक्यौँ है, भूत घरमा आइसक्यौँ है, भूत घरमा।
राम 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 राम, के बोलेर मरेको यो?
गर्छ अरे? ल हामी चाहिँ अब भूत घरमा आइसकेको छौँ। अब चाहिँ हामी यहाँनिर भूत हेरेर फर्किन छौँ साथीहरू। यता मन्दिर जाने कि भूत घर जाने भनेर अप्सन दिनुभएको थियो दाइले, हामी चाहिँ भूत घरै रोजेर आएको छौँ। साथीहरू, हामी चाहिँ यहाँनिर टिकट काटेको चाहिँ छाप लाउनु पर्ने रहेछ। छाप लाएर हामी चाहिँ अब भूत हेर्न जाँदैछौँ। ल अब हामी जान्छौँ भित्र। ल साथीहरू, हामी चाहिँ भूत हेरेर निस्किसक्यौँ। अब चाहिँ लाग्यौँ नेक्स्ट पोइन्टतर्फ। यहाँनिर चाहिँ फोन अलाउड थिएन र मैले चाहिँ भिडियोहरू लिइनँ। हाँस्दा हाँस्दा आँसु झरी भयो। दुई ठाउँ चाहिँ डर लाग्यो है साथी हो, नडाटी भन्नुपर्दाखेरि निस्किने टाइममा झ्याम्टा बजाउँदा र अनि ढोका कालो न कालो ढोका नखोल्दाखेरि मेरो साथी डराएर, म नि त साथी डराएर डराएर अगाडि बढ्नै नमानेर दाइ जानुभएको अगाडि अनि मात्रै छिर्न सफल भयौँ। ल अब भने हामी नेक्स्ट पोइन्टमा भेट्नेछौँ है त साथीहरू। हामी चाहिँ नेक्स्ट पोइन्ट आइसकिसकेको छौँ। यहाँ चाहिँ जुत्ता खोलेर हामी चाहिँ यसरी खाली खुट्टै हिँड्नुपर्ने रहेछ। यहाँ चाहिँ एकदमै सफा अनि शान्त वातावरण रहेछ। अनि यहाँ चाहिँ हामी सबैजना यसरी खाली खुट्टै चप्पल खोलेर जाँदैछौँ। अब म चाहिँ बाहिर बाहिरै सायद घुम्छु साथी, है दर्शन गर्दिनँ मन्दिरको। मेरो साथीले चाहिँ यता दर्शन गर्दैछ। अब हामी चाहिँ यहाँबाट माथि जानेछौँ बट्टाबट। हनुमानजीको दर्शन गर्ने ठाउँ रहेछ भने यहाँनिर चाहिँ अर्को यस्तो मन्दिर पनि रहेछ। अनि त्यसै गरी यहाँबाट भ्यूहरू पनि देख्न सकिने रहेछ, एकदमै राम्रो भ्यू आउने रहेछ। एकदमै ब्युटिफुल छ, हेर्नुहोस् न नजारा पुरै है। यहाँबाट पनि हिमाल एकदम सफा राम्रो देखिने रहेछ। अनि एकदमै रमाइलो भइरहेछ गान्तोकको घुमाइ चाहिँ साथीहरू। अनि मलाई चाहिँ तर आफ्नै नेपालै घुमेको जस्तो फिल पनि भइरहेछ, किनभने हाम्रो नेपालमा पनि यस्तै उकाली ओह्राली सल्लाहको रुखहरू, त्यसपछि यस्तै हिमालको दृश्यहरू देख्न सकिन्छ, यस्तै मठ मन्दिरहरू सबै छ नि त। अनि मलाई चाहिँ सेम आफ्नै नेपालै घुमेकोवाला फिल चाहिँ भइरहेको छ। त्यही पनि मैले चाहिँ अब बल्ल बल्ल आएको घुमिरहेछु, हेरिरहेछु। यहाँनिर हिमाल हेर्दै मेरो रोशनी साथी पनि खुसी भएर बसिरहनु भएको छ। यति छ साथीहरू, यहाँको पोइन्ट चाहिँ अब हजुरहरूले देखिहाल्नुभयो। अब फेरि हामी नेक्स्ट पोइन्ट जानेछौँ, के कस्तो छ अब हेर्दै गर्नु होला है त साथीहरू। Stay tuned. साथीहरू, यहाँनिर चाहिँ अर्को पनि यस्तो हेर्ने ठाउँ रहेछ पोइन्टमा, मैले चाहिँ देखेकै थिइनँ। म चाहिँ यो देखेपछि चाहिँ हजुरहरूलाई देखाउनु मन पर्यो। देख्न सक्नुहुन्छ यता हाम्रो कृष्णकाली, यता हुनुहुन्छ हाम्रो राम लक्ष्मण, अनि यता पनि हुनुहुन्छ राम सीता, यहाँ पनि राम सीता, अनि हनुमानजी हुनुहुन्छ यता पनि। उहाँहरूको चाहिँ सबै पहिले पहिलेको यस्तो छ। यो चाहिँ रावण र रामको युद्धको बाण हान्दै गरेको रहेछ। यहाँ चाहिँ यस्तो ब्युटिफुल प्लेस छ साथीहरू, यो भ्यू हेर्ने जस्तो ठाउँ बनाउनु भएको रहेछ। त्यसको भित्रमा चाहिँ यस्तो ठाउँ रहेछ। ल साथीहरू, अब चाहिँ हामी यो पोइन्टबाट पनि रिटर्न ब्याक हुँदैछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यति धेरै फ्लावरहरू कस्तो मजाले मिलाएर लाउनु भएको रहेछ रुखको फेदतिर पनि। यो चाहिँ फुलेपछि राम्रो हुन्छ होला। अब चाहिँ भने हामी रिटर्न हुँदैछौँ, साथीहरू पनि पछाडि आउँदै हुन्छ। नेक्स्ट पोइन्टमा भेट्नेछौँ साथीहरू। अब भने फेरि हामी नेक्स्ट पोइन्ट आइसकेको छौँ। यो चाहिँ रहेछ गुम्बा। यहाँनिर चाहिँ गुम्बा घुम्न आइयो। हल्ला गर्नुहरू मनाइ रहेछ। वाह, सबैतिर म हेर्दै हेर्दै हिँड्दैछु साथीहरू।
तिम्रो भ्लगमा सुनाउ न, दिलेलाई घुमाउने गुम्बा रहेछ।
यहाँनिर
दिले आइन के गर्नु?
दिलेलाई धेरै धेरै सम्झना होइन, मिस you. हामी चाहिँ घुम्दैछौँ। हामीले तँलाई किन नभनेको भन्ने सोच्छस् होला, तँ आउँदैन थिइस् भन्ने कुरा हामीलाई 100% थाहा छ। त्यही भएर हामीले रिक्वेस्टै गरेनौँ, मुख दुखाउने कामै गरेनौँ साथी दिदी नरिसा। हामी चाहिँ गुम्बा घुमेर फर्किनेछौँ। अब भने गुम्बा आएपछि मनै शान्त हुन्छ क्या। मलाई चाहिँ गुम्बाहरू घुम्न एकदमै मनपर्छ। यहाँनिर नेक्स्ट हाम्रो पोइन्ट चाहिँ यस्तो रहेको छ। माथि झन्डा टक्क, यता पनि गुम्बा, यता पनि सबैतिर चारैतिर राम्रो छ यहाँनिर पनि। ल साथीहरू, यो पोइन्ट पनि अब चाहिँ घुमिसक्यौँ हामी। अब भने नेक्स्ट हामी फेरि नेक्स्ट पोइन्ट आइसकेको छौँ। यो चाहिँ झाँक्री, बनझाक्री फल्स रहेछ। बनझाक्री फल्स आइसकेको छौँ। चाहिँ बनझाक्री फल्समा आएर यहाँनिर हेर्न थालिसक्यौँ। यो चाहिँ पहिले पहिलेको जमानामा सबै भएको जति सबै उयो रहेछ। अनि यता चाहिँ बिरामी पनि बनाउनु भएको रहेछ, चढाउने कुखुराहरू सबै रहेछ। हामी चाहिँ बनझाक्री फल्स घुम्दैछौँ। ल साथीहरू, अब यहाँनिर बनझाक्री भएकोमा आइपुगिसक्यौँ। यता हुनुहुन्छ बनझाक्री, यता हुनुहुन्छ लेमलेमा। उहाँ बनझाक्रीको श्रीमतीलाई चाहिँ लेमलेमा भनिन्थ्यो अरे पहिले पहिले, उहाँहरू पाइन्थ्यो अरे, अहिले चाहिँ पाइनुहुन्न। बनझाक्री र लेमलेमा। ल साथीहरू, अब चाहिँ फेरि हामी बनझाक्री फल्समा आइसकिसकेको छौँ। यहाँनिर चाहिँ हजुरहरूले यस्तो राम्रो राम्रो। ल साथीहरू, अब चाहिँ हामी बनझाक्री फल्स पनि घुमिसक्यौँ। अब भने हामी फेरि नेक्स्ट पोइन्टमा घुमेर फर्किनेछौँ। अब हामी नेक्स्ट पोइन्टमा भेट्नेछौँ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ भने फेरि हामी नेक्स्ट पोइन्ट आइसकेको छौँ। अहिले हामी नेक्स्ट पोइन्ट चाहिँ यो गुम्बा आएको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ गुम्बा यस्तो छ। म चाहिँ अलिकति ढिलो गरेँ, साथीहरू चाहिँ अघि भित्र पसेर पनि फोटो भट्टाभट खिच्न थालिरहेको छ। यो चाहिँ रहेको छ यहाँको गुम्बा, एकदमै राम्रो रहेछ। यो चाहिँ वरिपरि नै पुरै गुम्बै गुम्बाले घेरिएको रहेछ। यस्तो राम्रो छ, यस्तो क्युट।
अहिले चाहिँ यहाँनिर लामाहरू पनि पढिरहनु भएको छ। साथीहरू चाहिँ पुरा फोटो खिच्दै हाँस्दै बसिरहेछ। यो गुम्बा पनि घुमेर हल्का फोटो भिडियो लिएर हामी चाहिँ फेरि नेक्स्ट पोइन्टतर्फ लाग्नेछौँ। साथीहरू, अब चाहिँ हामी गुम्बा घुमिसक्यौँ। ल साथीहरू, अब चाहिँ भने फेरि हामी नेक्स्ट पोइन्ट आइसकेको छौँ।
तुम्माली के राई हो? ए तिम्रो तिम्रो भेना कुन राई हो?
हिँड्दा हिँड्दा सासबाट यस्तो ओढेर हिँड्नुपर्छ।
तिम्रो भेना कुन राई हो?
मेरो बुढो डुङमाली राई हो। हामी चाहिँ यहाँ आइपुगेको छौँ। ल है ल है ल है, आइयो है।
बुढा खतरा दिएको भन्न खोजेको नि।
अँ, मेरो बुढा खतरा हिरो जस्तो ज्वाइँ दिएको छु नि मेरो। ल साथीहरू, अब चाहिँ भने हामी फाइनल्ली ब्याक टु रुम भइसकेको छौँ। अनि अघि चाहिँ मैले राम्रोसँगले हामी चाहिँ फर्केको भिडियोहरू लिन सकिनँ, किनभने मेरो चाहिँ स्पेस फुल भयो अनि मैले चाहिँ भिडियोहरू लिनै पाइनँ। त्यो कुरामा चाहिँ एकदमै नराम्रो पनि लागिरहेको थियो। अनि राम्रोसँगले स्पेस फुल हुन्छ भनेर राम्रोसँगले मैले हजुरहरूलाई कहाँ कहाँ घुम्यौँ, के के थियो, कस्तो थियो भनेर चाहिँ त्यो पनि देखाउन पाइनँ। त्यही त हो नि, अब स्पेस फुल भएपछि त अब भिडियो लिन नपाएपछि त गाह्रो हुन्छ भनेर मैले चाहिँ भइसक्यो छोटो छोटो भिडियोहरू लिइरहेको थिएँ। लास्टमा त अन्तिममा त अन्तिमको पोइन्टमा गएर त मैले भिडियो लिन पाइनँ के। त्यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो। त्यसपछि भने हामी घुमेर आएर फ्रेस भएर खानासाना खाएर अब चाहिँ भने हामी सुत्न लागेको। सो साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो त्यो त हजुरहरूले हेर्नु नै हुनेछ। अनि हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। अनि मेरो केही कमी कमजोरीहरू छ भने चाहिँ कमेन्ट मार्फत हजुरहरूले भन्न सक्नुहुनेछ। यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। साथीहरू, हस्त, बाई बाई, गुड नाइट।